स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। साथै बजारमा आएका बजार सम्बन्धी न्युजहरू पनि सरसर्ती हेर्नेछौँ र हाम्रो राय पनि तपाईहरूमाझ व्यक्त गर्ने नै छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। भोलिको लागि कुनै जिज्ञासाहरू छ भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। साथै कुनै सल्लाह सुझाव भए कमेन्टमा लेखिदिनु होला। अब आजको मार्केटको समरीतर्फ लागौँ। आज बजार हेर्छौँ भने 13.28 अङ्कले बढ्यो। प्रतिशतमा राखेर हेर्दाखेरि 0.67% हुन जान्छ। 167वटा कम्पनीका लगानीकर्ताले कमाउनु भयो। 75वटा कम्पनीको मूल्यमा गिरावट आयो भने 6वटा कम्पनीको मूल्यमा कुनै किसिमको परिवर्तन आएको देखिँदैन। टप गेनर्समा बीएनएल परेको छ। बोटलर्स नेपाल निरन्तर बढिरहेको छ। सर्किट लेभलमा एमकेएलबी यो मनोकामना स्मार्ट लघुवित्त आज 8.16%ले बढेर टप गेनर्समा पर्न सफल भयो। NWCL Nepal ware housing company limited, त्यसै गरी सोना, सिवाइसिएल, त्यसै गरी एनआरएम हैन, डब्लुएनएलबी, केडिएल, युएनएचपिएल र जोशी चाहिँ आजका टप गेनर्समा परेका छन्। यो बाहेक अन्य टप गेनर्स हेर्छौँ भने अप्पर, एचएचएल, एमकेएचसी, त्यसै गरी जिसिआइएल, एमएससिएचएल, डिएचपिएल लगायतका कम्पनी आजका टप गेनर्समा परेका छन्। टप लुजर्स हेर्नुहुन्छ भने समाज लघुवित्त आज पनि नेगेटिभ सर्किट लागेर घटेको छ। बिपिडब्लु टप लुजर्समा पऱ्यो। केएलबिएसएल, जिएफएल, त्यसै गरी डिएलबिएस, एलयुके, एसएमएफबिएस, त्यसै गरी एनएलजी लगायतका कम्पनी चाहिँ आजका टप लुजर्समा परे। Top turnover हुने कम्पनीमा चाहिँ सोना परेको छ। एचआरएलको पनि आज टप टर्नओभर भएको छ। एचआरएल 600को लेभलमा केही एड गर्न सक्छौँ भनेको छु मैले, अहिले पनि म त्यो कुरामा चाहिँ अडिग नै छु। एकैपटक होइन, पार्सियली एड गर्न मिल्ने जोन देख्छु। उसो त डिसिजन तपाईँको आफ्नो रहोस्। मैले यो भनिरहँदाखेरि यो भिडियोलाई तपाईँले सेयर किन्ने वा बेच्ने रिकमेन्डेसनको रूपमा चाहिँ नबुझ्नुहोला। सेयर बजार आफैमा एउटा जोखिमको क्षेत्र हो। यहाँ कारोबार गर्नु अगाडि तपाईँले आफै स्टडी गर्नुहोला। सबैका कुरा सुनेर डिसिजन भने आफै लिनु चाहिँ उपयुक्त हुन्छ। जिएफएल आजको टप टर्नओभर हुने कम्पनीमा परेको छ। एसएनएलआईमा पनि आज टप टर्नओभर भएको छ। टप भोल्युमका साथ कारोबार हुनेमा सोना परेको छ। केबिएल, शिवम र जिएचएल पनि परेका छन्। टप ट्रान्जेक्सन हुने कम्पनीमा एचआरएल, सोना, एसएनएलआई, सिएलआई र एनडब्लुसिएल परेको देखिन्छ। 2 अर्ब, करिब 2 अर्बको भोल्युम आएको छ। भोल्युमले पटक्कै साथ दिएको अवस्था चाहिँ छैन बजारमा। आज मूल्य बढे पनि भोल्युमले भने साथ दिएन। आज यदि बजार बढ्दाखेरि भोल्युमले पनि साथ दिन्थ्यो भने माहौल एकदमै पोजिटिभ बन्न सक्थ्यो। उसो त अन्त्यमा हामी यसको निष्कर्ष निकाल्ने नै छौँ। एकचोटि सेक्टर वाइज पनि हेरौँ। इन्डेक्स 13.28 अङ्कले बढिरहँदा सेन्सिटिभ इन्डेक्स चाहिँ 2.14 अङ्क र फ्लोट इन्डेक्स 0.5459% र सेन्सिटिभ फ्लोट इन्डेक्स चाहिँ 0.52%ले बढेको देखिन्छ। सेक्टर वाइज हेर्दाखेरि आज तीनवटा सेक्टर रातो भएको छ। म्युचुअल फन्ड, माइक्रो फाइनान्स र फाइनान्स सेक्टर चाहिँ आज रातो भयो भने अन्य सबै सेक्टरमा चाहिँ सामान्य अङ्कको भए पनि बढोत्तरी देखिन्छ। प्रतिशतको आधारमा होटल एन्ड टुरिज्म 1.45%को बढोत्तरी छ। हाइड्रो पावर पनि 1.36%को बढोत्तरी छ। 2.51%ले बढ्दै आजको अब सेक्टरमा बढी बढ्नेमा चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर बन्न पुगेको छ। अनि ट्रेडिङ इन्डेक्स पनि 1.34%ले बढेको देखिन्छ। सेक्टर वाइज कम्पनीको बढोत्तरीको अवस्था हेरौँ। ब्याङ्किङ सेक्टरमा 11वटा कम्पनीको मूल्य बढेको छ। यसमा धेरै सोचिरहनु नै पर्दैन। लङ टर्म इन्भेस्टमेन्टको लागि फन्डामेन्टल स्ट्रङ कम्पनीहरू रोजी रोजी लगानी गर्ने बेला हो। यसमा त्यस्तो डराउनु पर्ने अवस्था मैले देख्दिनँ। 8वटा कम्पनीको मूल्यमा गिरावट छ, सामान्य अङ्कको गिरावट छ र बढोत्तरीमा पनि त्यस्तो स्ट्रेन्थ आइसकेको अवस्था चाहिँ छैन। अकुमुलेसन गर्ने बेला हो ब्याङ्किङ सेक्टर। विकास ब्याङ्कमा आज 14वटा कम्पनीको मूल्य बढेको छ। CORBL, EDBL, GBBL, GRDBL, KRBL, KSBBL, LBBL, MLBL, MNBBL र एनएबिबिसीमा साथै एसएडिबिएल र एसएपिडिबिएल अनि साइन रेसुङ्गाको अनि सिन्धुको यतिको चाहिँ मूल्य बढेको छ। तर बढोत्तरीमा त्यस्तो ठुलो स्ट्रेन्थ भने देखिँदैन। गिरावट भएका जेबिबिएल र एमडिबी दुवैमा खासै स्ट्रेन्थ छैन भनेपछि अब साइडवेज बस्ने अथवा यहाँनिर चाहिँ लगानीकर्ताहरू विकास ब्याङ्किङ सेक्टरमा एकदमै इन्डिसिसिभ मोडमा पुगेको देखिन्छ। फाइनान्समा 9वटा कम्पनीको मूल्य बढेको छ, सामान्य अङ्कको बढोत्तरी छ र घट्ने कम्पनीमा पनि सामान्य अङ्ककै गिरावट छ। एउटा जियुएफएलमा चाहिँ पछिल्लो समय धेरै बढेको कारण पनि हुनसक्छ, प्रफिट बुकिङ चलेको देखिन्छ। 34 अङ्कको गिरावट छ, प्रतिशतमा 5.35% हुन जान्छ।
आरएलएफएल अरूमा चाहिँ सामान्य गिरावट छ। होटल सेक्टर आज अलिकति प्रतिशतको आधारमा चाहिँ किन होटल सेक्टर चाहिँ यहाँ अपडेट देखाएन। होटल एन्ड टुरिज्ममा 6वटामा 6वटै कम्पनीको मूल्य बढ्यो। स्टार्टिङदेखि नै होटल चाहिँ अलिकति पोजिटिभ र बिचमा फेरि घटेर अन्तिममा फेरि तानिएर माथितिर क्लोजिङ दिएको अवस्था छ। सबै कम्पनीको मूल्य बढेको छ, तर बढोत्तरीमा त्यस्तो धेरै स्ट्रेन्थ अझैसम्म देखिएको छैन, किनभने भोल्युम पनि त्यति धेरै आएको छैन र त्यो बढाइको जुन अङ्क छ त्यो पनि त्यति ठुलो चाहिँ छैन। त्यस कारणले हतार गरिहाल्नुपर्ने अवस्था चाहिँ होटल सेक्टरमा देखिँदैन, तर पनि हामीले चार्ट हेरेर निष्कर्ष निकाल्नेछौँ। हाइड्रो पावरमा 75वटा कम्पनीको मूल्य बढेको छ, 14वटाको घटेको छ। मैले हाइड्रो पावर भनिरहेको छु, यो बुलभरि नै ट्रेन्ड आउने र जाने निरन्तर चलिरहने सेक्टर बन्नेछ हाइड्रो पावर, त्यो सम्भावना बढी देखिन्छ, किनभने यो सेक्टरमा तपाईँले जस्तो कम्पनी खोज्नुहुन्छ त्यस्तै कम्पनी पाउनुहुन्छ। सस्तो, महँगो, फन्डामेन्टली स्ट्रङ, फन्डामेन्टली विक, त्यसै गरी सप्लाई बढी भएको, सप्लाई कम भएको, जुन टाइपको कम्पनी खोजे पनि तपाईँले पाउने। साथै नेपालको सन्दर्भमा हाइड्रो पावरमा अलि लामो समयसम्म पनि सोचेर हेर्ने हो भने एउटा राम्रो पोटेन्सियालिटी भएको कारणले अब लगानीकर्ताहरूमा हुनसक्छ यदि म फसिहालेँ भने पनि 5-7 वर्षमा नेपालमा हाइड्रो पावर राम्रो हुन्छ, अथवा भनौँ नवीकरणीय ऊर्जाको स्रोत, अनवीकरणीय ऊर्जाको स्रोत सकिँदै जाँदा नेपालमा मात्रै होइन विश्वमै हाइड्रो पावरको माग बढ्छ र आजभन्दा भोलि हाइड्रो पावर सेक्टर राम्रो नै बन्छ भन्ने लगानीकर्ताको अनुमान पनि हुन सक्छ। र मलाई पनि त्यस्तै लाग्छ कि आगामी जति पछि गयो त्यति नै हाइड्रो पावरलाई राम्रो हुँदै जाने हो भन्ने लाग्छ। अहिले तत्काल फन्डामेन्टली कमजोर देखिएका, उत्पादन सुरु नभएका हाइड्रो पावरमा पनि जब उत्पादन सुरु हुन्छ त्यसपछि तिनीहरूको रिपोर्ट राम्रो आउन थाल्ने भएको कारणले पनि हाइड्रो पावरमा यो आकर्षण चाहिँ यो बुलभरि नै चलिरहन्छ भन्ने मेरो एनालाइसिस छ। उसो त यो मेरो नितान्त एनालाइसिस हो, तपाईँ आफूले पनि आफ्नो धारणा बनाउन सक्नुहुन्छ। मैले भनेकै फलो गर्नुपर्छ, मान्नुपर्छ भन्ने चाहिँ छैन। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरमा 7वटा कम्पनीको मूल्य बढ्यो। CHDC, CIT, NL, Hathway, HIDCL, NIFRA, NRN। Life इन्सुरेन्सको कुरा गर्दाखेरि 6वटा कम्पनीको मूल्य बढेको छ। CLI, HLI, ILI, NLICL, RNLI र एसआरएलआईमा बढोत्तरी छ। सामान्य अङ्कको प्रतिशतमा 1% भन्दा बढीले बढ्ने धेरै छन्। गिरावट आउने कम्पनीमा 1% पनि भन्दा पनि कम 0.5% भन्दा तल्लो प्रतिशतले घटेका छन् भनेपछि लाइफ इन्सुरेन्समा अब गिरावट रोकिन खोजेको कि भन्ने अनुमान हामीले गर्न सक्छौँ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा आज 4वटा कम्पनीको मूल्य बढेको छ। बढ्नेमा बिएनएल, जिसिआइएल, त्यसै गरी शिवम र सोना परेका छन् र यसमा पनि सिमेन्टका तिनैवटा कम्पनीमा अलिकति बढी स्ट्रेन्थ देखिएको छ। बिएनएलमा त निरन्तर राम्रै स्ट्रेन्थले चलिरहेको अवस्था छ। बिएनटी, एचडिएल र युएनएलमा अझै पनि बढोत्तरी आउन सकेको अवस्था छैन। बिएनटी आज घटेको छ, निरन्तर पछिल्लो समय बढिरहेको थियो। एचडिएलमा अझै पनि स्ट्रेन्थ गेन हुन सकिरहेको अवस्था छैन। माइक्रो फाइनान्स यो एकदमै लामो समयदेखि लाइक ब्याङ्क भएको छ, ब्याङ्क जस्तै चल्न नसकेको सेक्टर हो। तथापि यसमा पनि अलि सप्लाई कम भएका कम्पनीमा बेला बेलामा राम्रो मोमेन्टम आउने गर्छ र फन्डामेन्टल स्ट्रङ कम्पनीहरू बाई गर्ने राम्रो अवसर दिइरहेको छ भन्ने मलाई लाग्छ। डिसिजन तपाईँको आफ्नो रहोस्। म्युचुअल फन्ड आज 13वटा म्युचुअल फन्डको मूल्य बढेको छ भने 18वटाको घट्यो र 2वटाको कुनै परिवर्तन भएन। नन लाइफ सेक्टर अब धेरै घटिसकेका छन्, कतिपय अब बाई गर्ने जोनमा छन् भन्ने मलाई लाग्छ। जस्तो एनआइएल भयो, एससिआइसी पनि राम्रै घटेको थियो, 500को लेभलबाट आज राम्रो बढ्ने प्रयास गर्यो। एसआइसिएल, युआइएल पनि धेरै नै घटेको थियो र आज केही कम्पनीहरूमा बढोत्तरी राम्रै देखिएको छ। अब यो नन लाइफ पनि सेक्टरलाई पनि यसो हेर्दै गर्दा राम्रै हुन्छ भन्ने मेरो धारणा छ। अदर इन्डेक्सको कुरा गर्दा 5वटा कम्पनीको मूल्य बढेको छ, HRL, MKS, MKCL, NRM, NTC, NWCL। Trading इन्डेक्सको कुरा गर्नुहुन्छ भने 5वटा कम्पनीको मूल्य, सरी ट्रेडिङमा एसटिसीको मूल्य बढेको छ भने बीबीसीको मूल्य घटेर बन्द भएको छ। यो त सेक्टर वाइजको अवस्था भयो। अब केही बजारमा आएका बजार सम्बन्धी केही न्युजहरू हेर्छौँ, त्यसपछि हामी चार्टबाट नेप्से लगायत सेक्टर वाइज निष्कर्षमा पुग्नेछौँ। मार्जिन कारोबारका लागि 112वटा सूचीसहित कम्पनी योग्य, 112वटा कम्पनीहरू मार्जिन कारोबारका लागि योग्य भएको यो न्युज छ। सोमबार सार्वजनिक गरेको सूची अनुसार 112वटा सूचीकृत कम्पनीहरू मार्जिन कारोबारका लागि योग्य रहेको जनाइएको छ, जसमध्ये 19वटा वाणिज्य ब्याङ्क, 8वटा विकास बैंक, 5वटा फाइनान्स र 16वटा हाइड्रो पावर समूहका कम्पनी रहेका छन्। यस्तै जीवन बीमा समूहबाट 7वटा, निर्जीवनबाट 9वटा र 40वटा लघुवित्त कम्पनीहरू पनि मार्जिन कारोबारका लागि योग्य रहेको नेप्सेले जनाएको छ। यता जलविद्युत लगानी तथा विकास कम्पनी, नागरिक लगानी कोष, हिमालयन डिस्टिलरी, शिवम सिमेन्ट्स, नेपाल पुनर्बिमा company, Nepal infrastructure bank, NRN infrastructure र नेपाल दूरसञ्चार कम्पनी पनि मार्जिन कारोबारका लागि योग्य भएको यो न्युजमा छ। यो यस सम्बन्धी मैले छुट्टै भिडियो बनाउने प्रयास गर्नेछु। यो के हो मार्जिन कारोबारको लागि योग्य हुनु, यसले के असर गर्छ, यसको फाइदाहरू के छ भन्ने सन्दर्भमा डिटेलमा एउटा भिडियोमा छिटै म लिएर आउनेछु। स्वरोजगार लघुवित्तले एपिओ जारी गर्दै भनेर चाहिँ यो न्युज छ। स्वरोजगारले अब छिट्टै एपिओ जारी गर्ने भएको छ, तपाईँ हामीले भर्न पाउनेछौँ। त्यसैगरी एउटा गुड न्युज के छ त भन्दा मुलुकको अर्थतन्त्रमा सुधारिएको सङ्केत देखिएको छ, बैंकहरूमा तरलता सहज छ, निक्षेप र कर्जा लगानी पनि बढेको छ भनेर अर्थमन्त्रीले यो अभिव्यक्ति दिनुभएको छ। नेपाली पैसामा यो न्युज छ, तपाईँ डिटेलमा त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रमा सुधारको सङ्केत देखिएको बताएका छन्। संसदमा सोमबार आगामी आर्थिक वर्षका लागि बजेटका सिद्धान्त र प्राथमिकतामा बोल्दै अर्थमन्त्री महतले मुलुकको अर्थतन्त्र क्रमशः सकारात्मक दिशातर्फ अघि बढेको बताएका हुन्। यस्तै उनले बैंक तथा वित्तीय संस्थामा तरलता सहज हुँदै गएको बताएका हुन्। बैंकिङ क्षेत्रतर्फ पर्याप्त तरलता, ब्याजदर एकल बिन्दुतर्फ झर्ने क्रममा रहेको तथा निक्षेप र कर्जा प्रवाहमा क्रमशः वृद्धि भएको छ। उनले भने वित्त र मौद्रिक नीतिलाई एउटै लयमा लैजान गरिएको प्रयासले यो सम्भव भएको हो। मैले भनिरहेको छु नेप्से घटे पनि फन्डामेन्टल कुराहरू राम्रो बन्दै गइरहेको छ। यो बेलामा फन्डामेन्टल स्ट्रङ कम्पनीहरू अकुमुलेसन गर्ने चान्स हो। त्यो चान्सबाट तपाईँ पनि वञ्चित नभएको राम्रो हो कि भन्ने मेरो राय रहन्छ। डिसिजन तपाईँको आफ्नो रहनुपर्छ। 16वटा बीमा कम्पनीमध्ये मार्जिन कारोबारको लागि 17वटा, 26वटा बीमा कम्पनीमध्ये मार्जिन कारोबारको लागि 17वटा मात्रै योग्य छन्, अरू किन परेनन् भन्ने सन्दर्भमा यो न्युज छ। उसो त यो न्युज मैले यो मार्जिन कारोबार सम्बन्धी डिटेलमा पनि कुराहरू जोड्ने नै छु, तर पनि अलिकति जोडेँ। नेप्सेले मार्जिन कारोबार सुविधा सम्बन्धी कार्यविधि 2075 को परिच्छेद 3 को दफा 8 बमोजिम मापदण्ड पूरा गरेका मार्जिन कारोबार योग्य 112 कम्पनीको सूची सार्वजनिक गरेको छ, जसमा 26वटा सूचीकृत बीमा कम्पनीमध्ये 9वटा निर्जीवन र 7वटा जीवन बीमा कम्पनीहरू परेको कुरा छ। यसमा चाहिँ तपाईँ डिटेलमा यो न्युज चाहिँ इन्सुरेन्स खबरमा गएर हेर्न सक्नुहुन्छ। यसमा चाहिँ नेप्सेको मार्जिन कारोबार योग्य कम्पनीहरूमा जीवन बीमातर्फ Asian Life, Himalayan Life, Life Insurance Corporation, National Life, Nepal Life, Suryajyoti Life र प्रभु महालक्ष्मी लाइफ परेका छन्। निर्जीवनतर्फ Himalayan Everest, IGI Prudential, Neco, NLG, Sagarmatha Lumbini, Shikhar, Siddhartha Premier र नेपाल इन्सुरेन्स परेको कुरा छ। नेपाल पुनर्बिमा कम्पनी पनि यो सूचीमा पर्न सफल भएको छ। नेप्सेको सुपरिवेक्षण विभागका अधिकृत सन्तोष आचार्यले कार्यविधि अनुसार कम्तीमा 10,000 सेयर धनी भएका, आर्थिक वर्षभरि कम्तीमा 80% कारोबार दिनमा सेयर कारोबार भएको, कम्पनीको खुद सम्पत्ति चुक्ता पुँजीभन्दा कम नरहेको र पछिल्लो दुई आर्थिक वर्षमा कम्तीमा 10% लाभांश वितरण गरेका कम्पनीहरू मार्जिन कारोबार योग्य हुने व्यवस्था रहेको बताएका छन्। आइमी लाइफ, रिलायबल लाइफ र सन नेपाल लाइफ तथा हिमालयन इन्सुरेन्सको दोस्रो बजारमा कारोबार खुलेको 6 महिना नपुगेकोले मार्जिन कारोबार योग्य नभएको अथवा कम्पनीको सूचीमा नपरेको आचार्यले बताए। Citizen Life, Sanima Reliance Life, United Ajod Insurance, Sanima GIC Insurance र राष्ट्रिय बीमा कम्पनीले हालसम्म लाभांश वितरण नगरेकाले यो सूचीमा नपरेको जानकारी दिए। त्यस्तै गरी 3 विदेशी कम्पनीहरू मेटलाइफ, ओरिएन्टल र नेसनल इन्सुरेन्स बीमा कम्पनी तथा राष्ट्रिय जीवन बीमा कम्पनी नेप्सेमा सूचीकृत नै छैनन्। त्यसैगरी अर्को न्युज छ, नेपाली ब्याङ्किङ क्षेत्र बलियो अवस्थामा छ तर बैंकहरूले मात्रै कमाए भन्नु गलत हो। सुनिल केसीको यो अभिव्यक्ति सहितको यो चाहिँ जानकारी अर्थ सरकारमा छ, तपाईँले डिटेलमा गएर त्यहाँ पनि पढ्न सक्नुहुन्छ। नेपाल बैंकर्स सङ्घका अध्यक्ष सुनिल केसीले बैंकहरूले मात्रै कमाए भन्नु गलत भएको बताएका छन्। सोमबार सङ्घले आयोजना गरेको कार्यक्रममा बोल्दै केसीले बजारमा चलेको हल्ला जस्तो बैंकले अथाह पैसा कमाइरहेको कुरा गलत भएको बताएका छन्। यद्यपि नेपाली बैंकहरूका सूचकका आधारमा बैंकिङ क्षेत्र बलियो रहेको उनको दावी रहेको छ। सडकमा उत्रिएर बैंकबारे जे पायो त्यही बोल्नेहरूले बैंकबारे भ्रम फैलाएको बताउँदै केसीले अहिलेको अवस्थामा नेपालका बैंकहरू पूर्ण रूपमा बलियो रहेको दावी गरेका छन्। नेपालका बैंकहरू खत्तम हुन लागे, डुब्न लागे भन्ने हल्लामा कुनै सत्यता छैन। उनले भने खराब कर्जा केही बढेको देखिए पनि हामी सबल र बलियो अवस्थामा छौँ, डराउनु पर्ने अवस्था छैन। त्यस्तै अध्यक्ष केसीले हाल बैंकिङ प्रणालीमा 18 खर्ब रुपियाँ तत्काल तरल रहेको र 12.5 खर्ब निक्षेपको बीमा भएको पनि जानकारी गराएका छन्। त्यसैगरी अर्को न्युज छ, अनर्गल हल्लापछि गभर्नरले भने राष्ट्र बैंकले हेरेका बैंक तथा वित्तीय संस्था डुब्दैन। धेरैले सोध्नुहुन्छ एनआइसी एसिया बैंक डुब्छ त? अब हामीले तथ्य, तथ्याङ्क र सम्बन्धित निकायमा रहेका व्यक्तिहरूको अभिव्यक्ति सुन्दा, तथ्य र तथ्याङ्क अध्ययन गर्दा एनआइसी एसिया मात्र होइन, नेपालका कुनै पनि ब्याङ्कहरू अहिले डुब्न सक्ने अवस्थामा छैनन् भन्न चाहिँ सकिन्छ। त्यसैगरी सूर्यज्योति लाइफको 1.42 करोड कित्ता बढी सेयरको लक इन अवधि चैतको 20मा समाप्त हुँदैछ है। सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको लक इन समयावधि फागुन 13 गते समाप्त हुने भएको छ। कम्पनीले एक सूचना जारी गर्दै साबिकको ज्योति लाइफ इन्सुरेन्सको संस्थापक सेयर धनीहरू तथा कर्मचारीको लक इनमा राखिएको सेयरको लक इन अवधि आगामी चैत्र 20 गते समाप्त हुन लागेको जनाएको छ। त्यसैगरी साबिकको ज्योति लाइफ इन्सुरेन्स र सूर्य लाइफ इन्सुरेन्स एक आपसमा गाभिएर 2080 पुस 7 गतेदेखि सूर्य ज्योति लाइफ इन्सुरेन्स को नामबाट एकीकृत कारोबार सुरु गरेका थिए। साबिकको ज्योति लाइफले 2070 फागुन 23 गतेदेखि फागुन 28 गतेसम्म सर्वसाधारणलाई आइपिओ निष्कासन गरेको थियो। उक्त आइपिओ सर्वसाधारणलाई 2077 चैत्र 13 गते बाँडफाँड भएको थियो। साबिकको ज्योति लाइफ इन्सुरेन्सको संस्थापकको स्वामित्वमा रहेको 1,01,75,979 किता संस्थापक समूहबाट सर्वसाधारणमा परिणत भएको 37,91,051 कित्ता र कर्मचारीको स्वामित्वमा रहेको 9,79,293.50 कित्ता गरी कुल 1,42,66,332 कित्ता सेयरको लक इन अवधि चैत्र 20 गते समाप्त हुन लागेको हो। लक इन पिरियड समाप्त भएपछि यी सेयर दोस्रो बजारमा कारोबारमा आउनेछन्, तर कम्पनीका सञ्चालक, कार्यकारी प्रमुख, कम्पनी सचिव, उच्च व्यवस्थापकीय पदमा कार्यरत कर्मचारी र लेखा सम्बन्धी प्रत्यक्ष कार्यमा संलग्न कर्मचारीको हकमा भने सेयर रोक्का नै रहने कम्पनीले जनाएको छ। धितोपत्र बोर्डले कम्पनीले सर्वसाधारणका लागि निष्कासन गरी बाँडफाँड गरेको मितिले 3 वर्ष समाप्त नभएसम्म संस्थापक सेयरधनीले धारणा गरेको स्थानीय बासिन्दा तथा कर्मचारीलाई बाँडफाँड गरिएको सेयर लक इनमा राख्नुपर्ने व्यवस्था गरेको छ। यो अवधिसम्म संस्थापक, कर्मचारी र स्थानीय बासिन्दाले आफ्नो स्वामित्वमा रहेको सेयर बिक्री गर्न पाउँदैनन्। भनेपछि अलिकति सप्लाई आउन सक्छ भन्न खोजेको यो न्युजबाट तपाईँले त्यसरी बुझ्नुहोला। त्यसै गरी युनाइटेड मोदी हाइड्रो पावरले 100% हकप्रद जारी गर्ने साधारण सभा गर्ने भएको छ। साधारण सभाको आह्वान पनि छ। युनाइटेड मोदी हाइड्रो पावर नेपाल लिमिटेडले हकप्रद सेयर निष्कासन गर्ने भएको छ। कम्पनीले हाल कायम चुक्ता पुँजी 1 अर्ब 23 करोड 5 लाख रुपियाँको 1:1 अनुपात 100% भनौँ न मा 1,23,05,000 किता हकप्रद जारी गर्ने भएको हो। यो त आज बजारमा रहेका बजारलाई प्रभावित पार्ने खालका न्युजहरू रहे। अब सेक्टर वाइज एकपटक चार्टबाट हेरौँ। अब चाहिँ ब्याङ्किङ सेक्टरमा यो जुन डोजी क्यान्डल बनेको छ, जुन इन्डिसिसिभ क्यान्डल बनेको छ, यहाँबाट अब फर्किन्छ कि भन्ने आश गर्न सकिन्छ। लङ टर्मको लागि लगानी गर्ने यो सेक्टर त मैले भनिरहेको छु, बेला हो, पार्सियली इन्ट्री गर्न सक्नुहुन्छ। विकास ब्याङ्कमा आज सपोर्टसम्म नआए पनि, अझै पनि त्यस्तो कन्फिडेन्टका साथ लगानी गर्ने बेला नभए पनि कतिपय कम्पनी निकै सस्तो मूल्यमा आइसकेको कारणले खास गरी फन्डामेन्टल स्ट्रङ कम्पनी निकै घटेको छन्, जस्तो मुक्तिनाथ विकास ब्याङ्क भयो, एलबिबिएल भयो, गरिमा विकास र साइन जस्ता कम्पनीहरू चाहिँ पार्सियली एड गर्ने बेला भएको हो कि भन्ने मलाई लाग्छ है। फाइनेन्सको कुरा गर्दा अझै पनि त्यस्तो हिजो बढ्ने प्रयास गर्यो, आज चाहिँ हिजोभन्दा माथि क्लोजिङ दिए पनि मोमेन्टम अझै पनि त्यस्तो सकारात्मक बनिसकेको छैन। यसमा एक दुईटा कम्पनी चल्ने प्रयासमा छन्, तर त्यस्तो कन्फिडेन्ट बिल्ड भइरहेको अवस्था चाहिँ अझै पनि देखिएको छैन। 1830 यो लेभललाई भोलिको दिनमा भोल्युमसहित ब्रेक गर्छ भने हामी सर्ट टर्मको लागि इन्ट्री गर्न सक्छौँ। होटलमा आज केही पोजिटिभ त देखियो, तर हिजोको क्लोजिङभन्दा माथि क्लोज दिन सकेन र आजको बढोत्तरीमा भोल्युमले पनि साथ नदिएको कारणले अझै पनि वेट एन्ड सीमै बस्दा राम्रो हुने देखिन्छ। हाइड्रो पावरमा पनि भोल्युमले साथ दिएको छैन। यसमा चाहिँ टोटल सेक्टरभन्दा पनि कम्पनी हेरेर इन्ट्री गर्ने र एक्जिट गर्ने गरियो भने बेटर हुन्छ भन्ने मलाई लाग्छ, किनभने कतिपय कम्पनीमा राम्रो मोमेन्टम देखिएको छ। यो सेक्टरमा चाहिँ एज अ होल सेक्टरभन्दा पनि कम्पनी चुज गर्न जान्नुपर्ने देखिन्छ। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दा आज भोल्युमले साथ नदिए पनि बढ्ने प्रयास गर्यो र यो रेड क्यान्डल, अघिल्लो रेड क्यान्डलभन्दा माथि भोल्युमसहित क्लोज नदिँदासम्म अझै वेट एन्ड सी गर्दा राम्रो हुने देखिन्छ। त्यसै गरी लाइफ इन्सुरेन्समा एकदमै राम्रो क्यान्डल बनेको छ, ट्रेन्ड लाइनको सपोर्टबाट बढ्ने प्रयास गर्यो। यसमा चाहिँ अब हामी इन्ट्रीको लागि पोजिसन लिन सक्ने बेलामा हो कि भन्ने मलाई लाग्छ है। यो लेभलमा हामीले पार्सियली एड गर्न सक्छौँ मजाले, कम्पनी हेरेर रोजेर कम बढेका बढ्ने सम्भावना बढी भएका कम्पनी चुज गर्दा बेटर होला। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ निरन्तर बढिरहेको छ, अब रेजिस्टेन्सको नजिक छ, अब बाई भन्दा पनि सेलको लागि हेर्दा राम्रो हुन्छ जस्तो लाग्छ। तथापि आज एकाध कम्पनीमा फेरि मोमेन्टम सुरु भएको देखिएको छ। सोना, जिसिआइएल र शिवम एकपटक हेर्न चाहेँ मैले यहाँनिरबाट।
सोनापुर मिनरल्समा आज राम्रो बढोत्तरी छ, भोल्युमले साथ दिएको पनि छ। सो यसमा एउटा मोमेन्टम आउन खोजेको कि भन्ने खालको सिनारियो देखियो है त। त्यसै गरी जीसीआईएल हेरौँ। घोराई सिमेन्टको कुरा गर्दा घोराई सिमेन्ट पनि आज राम्रो बढ्यो र मूल्यले पनि भोल्युमले पनि साथ दिएको छ। 491लाई भोल्युमसहित जान्छ भने यसमा राम्रो मोमेन्टमको अपेक्षा राख्न सकिन्छ। यो बेला भोलिको दिनमा पनि जबसम्म यसले 458 भन्दा माथि नै क्लोजिङ दिन्छ अथवा भनौँ 450 को अब स्टप लस लगाएर इन्ट्री गर्न सकिने जोनमा मैले देखेँ यसलाई है त। सोनाको कुरा गर्दा सरी सोनामा पनि यही नै हो, 400 को स्टप लस हुन्छ, इन्ट्री गर्न सकिन्छ। अब शिवम हेरौँ, यो तीनवटा कम्पनीमा मोमेन्टम आउन खोजेको हो कि भन्ने देखिएको कारणले हेरेको। आज यसमा भोल्युम सहित बढेको छ। यसमा पनि तपाईले यो 460 तिरको स्टप लस लगाएर इन्ट्री गर्न सक्नुहुन्छ भन्ने लाग्छ, अथवा यो जुन भोल्युम सहित बढेको क्यान्डल छ यसको मिडल भागसम्म चाहिँ हामी वेट एन्ड सी गर्न सक्छौँ। मतलब कि यो लेभलमा इन्ट्री गरेर यतातिरसम्म वेट गर्ने, योबाट तलतिर आउन थाल्छ भने स्टप लस गर्ने हिसाबले इन्ट्री गर्न सकिने। तीनवटा कम्पनी चाहिँ ट्रेडको लागि, सर्ट टर्म ट्रेडको लागि अब लगानी गर्न बेला भएको हो कि भन्ने देखिएको छ है। यसले पनि ट्रेन्ड लाइनभन्दा माथि क्लोजिङ दिएको अवस्था छ। त्यसै गरी लाइफ इन्सुरेन्स भनिसके राम्रो देखिएको छ। नन लाइफ सेक्टर पनि राम्रो देखियो आजको दिनमा। यो सेक्टरमा पनि केही कम्पनी रोजेर लगानी गर्ने बेला भएको हो सर्ट टर्मको लागि पनि। उसो त यो ट्रेन्ड लाइनलाई ब्रेक गर्छ भने बेटर हो, तर पनि यहीँनिरबाट पनि केही कम्पनीहरू चुज गरेर लगानी गर्न सक्ने देखिएको छ। अदर सेक्टर खासै भोल्युमले साथ दिएको देखिएन। ट्रेडिङ सेक्टरमा पोजिटिभ हुन सकिन्छ, किनभने सपोर्टबाट बढ्न सुरु गर्यो र भोल्युमले पनि साथ दिएको छ भनेपछि ट्रेडिङ सेक्टरमा पनि हामी सकारात्मक बन्न सकिने अवस्था देखिएको छ है त। यो त भयो सेक्टर वाइज। अब नेप्सेको निष्कर्षतर्फ लागौँ। मैले भनेको छु 1980 देखि 60 को लेभल एउटा राम्रो सपोर्ट जोन पनि हो। त्यो लेभलबाट कहीँ कतैबाट बढ्न सक्ने सम्भावना देखिन्छ। तर यति धेरै दिन घटिसकेपछि एक दिन बढ्नुलाई त्यति धेरै उत्तेजनात्मक रूपमा हेर्नु पनि भएन। यति धेरै दिन घटिसकेपछि 1 2 3 4 5 6 6 दिन घटिसकेपछि एक दिन मात्र बढ्नुलाई अब बढ्छ भन्ने कन्फर्मेसनको रूपमा लिन सकिँदैन। अब भोलिको दिनमा यो क्यान्डलभन्दा माथि क्लोज दिन्छ र भोल्युमले पनि साथ दिन्छ भने हामी सर्ट टर्मको लागि पनि इन्ट्री गर्न सक्छौँ। अन्यथा लङ टर्मको इन्भेस्टमेन्टको हिसाबले बटममा आएका, सपोर्टमा रहेका फन्डामेन्टल स्ट्रङ कम्पनी यो लेभलमा किन्न सक्छौँ। तर एग्रेसिभ भएर ट्रेडको लागि अझै पनि आफ्नो सम्पूर्ण पैसा लगानी गर्ने बेला भएको छैन भन्ने लाग्छ। तर पनि कतिपय कम्पनीहरूमा बाई सेटअप बनेको छ। अब हामी ट्रेडको लागि पनि कम्पनी चुज गर्न जान्नुपर्ने हुन्छ, सेक्टर चुज गर्न जान्नुपर्ने हुन्छ। अब केही सर्ट टर्म ट्रेडको लागि पनि पोजिसन लिने ठाउँ भने पक्कै पनि भएको हो, किनभने धेरै दिन घट्यो र कतिपय सेक्टरका कतिपय कम्पनीहरू निकै तल आइसकेका छन् र सपोर्टबाट आज भोल्युमसहित बढ्ने प्रयास पनि कतिपय कम्पनीमा देखिन्छ। त्यस्ता कम्पनी रोजेर खोजेर इन्ट्री गर्न सक्यौँ भने अब सर्ट टर्मको लागि पनि बेला लगभग लगभग हुन थालेको देखिन्छ। लङ टर्मको लागि त मजाले यो लेभलमा कम्पनी रोजी रोजी अन्डर भ्यालुड भएर बसेका छन्, त्यस्ता कम्पनी रोजी रोजी लगानी गर्ने बेला हो भन्ने मेरो निष्कर्ष छ। डिसिजन भने तपाईँको आफ्नो रहनुपर्छ। यति भन्छु र आजको मार्केट अपडेट, हाम्रो राय र बजारमा आएका न्युजहरूको यो सार संक्षेप यहीँ अन्त्य गर्छु। भोलिको लागि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। नमस्कार, शुभ समय।